नमस्ते फ्रम नाउडाँडा कास्की पोखरा। आज हामी पोखरा बागलुङ हाइवेको नाउडाँडाबाट ढिकुर पोखरी, पाउँदुर, काँडे, लुम्ले, नयाँ पुल हुँदै डिमुवा पातीचौर बजारसम्म पुग्नेछौँ। नागडाँडादेखि डिमुवासम्म जम्मा 22 किलोमिटर छ हैन। लगभग हामी 30 देखि 35 मिनटमा नागडाँडाबाट डिमुवा पुग्नेछौँ र यतातिरको हामी सबै दृश्यहरू आज यस भिडियोमा हेर्नेछौँ। अहिले हामी नागडाँडाबाट माथितिर लाग्दैछौँ। यो नागडाँडाबाट हेर्न यस्तो राम्रो दृश्यहरू देखिन्छ हैन। ब्याकग्राउन्डमा तपाईहरुले देखिराख्नु भएको छ। अब हामी माथि ढिकुरु पोखरीतिर जाँदैछौँ र यो अगाडिको हैन यो भ्यू पोइन्टबाट हामी हेरौँ हैन कस्तो देखिन्छ ढिकुर पोखरी। प्रकृतिले आफै सजाएको ठाउँ हैन, केही गर्नु नै नपर्ने, यति सुन्दर छ नि, हेरौँ हेरौँ लाग्ने, बसु बसु लाग्ने, घुमु घुमु लाग्ने ठाउँ है यो पाउँदुर हो। हामी पाउँदुरमा आइपुगेका छौँ र यता तलपट्टि पाउँदुर गाउँ रहेको छ र यो पाउँदुर कोट नेर बर्खामा गएको पहिरो हो। बनाउन निकै समय लाग्यो तर अहिले बनिसकेको छ। तलबाट जालीहरू लगाएर माथि सबै बनाइसकिएको छ हैन। अब यो बाटो बनिसकेको छ र यो अप्पर मुस्ताङ जाने सडक हो पोखरादेखि। अब पोखरादेखि सबै ठाउँमा राम्रो नै थियो तर यहाँनिर नै भत्केको थियो। यसलाई पनि अहिले बनाइएको छ। अब केही दिनभित्र नै यो सडकलाई सम्याएर पिच गर्ने काम हुन्छ होला हैन। अब त्यस्तो भएपछि चाहिँ एकदमै राम्रो हुन्छ। सडक एकदमै राम्रो छ हैन। अब पोखरादेखि जानको लागि हैन बागलुङसम्म एकदमै राम्रो सडक रहेको छ अहिले। कतै छैन त्यस्तो भत्किएको। अब सामान्यतया जताततै भत्किएको त भइहाल्छ हैन, हल्का फुल्का, नत्र भने एकदमै राम्रो सही बाटो छ कि। अनि यतापट्टि पोखरा भ्याली अनि फेवा लेक कस्तो सानो देखेको छ हेर्नु त, यस्तो सुन्दर देखिन्छ नि। यस्तो त हाइवे हैन, यो हो नि त मध्य पहाडी राजमार्गको पोखरा बागलुङ हैन जाने बाटो। यो।
यो काँडे सबैजनालाई थाहा नै होला हैन। काँडेबाट अस्ट्रेलियन क्याम्प अनि मार्दी हिमाल ट्रेक सुरु हुन्छ। अहिलेको समयमा एकदमै फेमस सर्ट ट्रेक भनेको मार्दी हिमाल ट्रेक हो हैन। यहाँबाट जानेको मजा छुट्टै हुन्छ। एकदमै राम्रो ल्यान्डस्केप अनि हिमालयहरू हामीले देख्न सक्छौँ यहाँबाट भने। मार्दी हिमाल ट्रेक तल फेदी धम्पुस हुँदै पनि गर्न सक्छौँ र तपाईँ मोटर बाइकमा सिधै जान चाहनुहुन्छ भने हेम्जाको मिलन चोकबाट लुम्ब्रे, लुम्ब्रेबाट घलेल हुँदै सिदिङमा बाइक राखेर ट्रेकिङ सुरु गर्न सक्नुहुन्छ। यो काँडेको कृषि अनुसन्धान केन्द्र हो हैन। यहाँनिर चाहिँ अहिले जक्सन रहेछ। सबै पर्यटकहरू हैन उता अप्पर मुस्ताङबाट आउने सबै चाहिँ यहाँ स्टप हुँदो रहेछ हैन। यता माथिको ट्रेकिङहरूबाट आउने पनि। सो यहाँ बिहानको समय भए पनि भिड छ है, जताततै रेस्टुरेन्टहरू सबै फुल रहेछ। र अब अहिलेको समयमा पोखरादेखि सबै बाटो हैन, रोड पोखरा बागलुङ हाइवेको एकदमै राम्रो छ। यस्तो नै हो हैन, कतै पनि त्यस्तो गाह्रो छैन हैन, एकदमै क्लियर छ। र अब बर्खाको बेला केही माटो साटो जम्मा गरिदिएको हुन्छ हैन सडकमा, केही त्यस्तो सानोतिनो त भइहाल्छ सामान्यतया, अरू एकदमै राम्रो छ। र तपाईँहरू यदि अप्पर मुस्ताङ ट्रेक जाँदै हुनुहुन्छ, यता घान्द्रुक ट्रेक जानुहुन्छ, घोडेपानी भने तपाईँहरूले पहिला नै होटल बुक गर्नुहोला, नत्र अहिले यो सिजन हो हैन, स्वदेशी विदेशी एकदमै भिड छ, बस्ने ठाउँ नै पाइँदैन माथितिर। सो तपाईँहरूले कोठा चाहिँ बुक गर्नुहोला पहिला, नत्र भने कोठा पाउनुहुन्न। काँडेबाट हामी लुम्लेमा आइपुगेका छौँ। काँडे र लुम्ले एकदमै चिसो हुन्छ हैन, जुनसुकै मौसममा नि पोखराको एकदमै चिसो ठाउँ हो काँडे र लुम्ले। अनि लुम्लेको तपाईँ गाउँ देख्न सक्नुहुन्छ हैन, यता माथिपट्टि माथि पहाड छ, तलपट्टि गाउँ छ। अनि यहाँनिर सबै धान खेतीहरू हुँदो रहेछ हैन, एकदमै राम्रो ठाउँ। र यहाँ सबै पुराना घर छन् के, यता माथिपट्टि सबै पुराना घरहरू हामीले देख्न सक्छौँ। तर पनि अहिले चाहिँ सबै ठाउँहरू कङ्क्रिट जङ्गल भइसकेको छ। सबै पुराना घरहरूलाई नयाँ कङ्क्रिट घरहरूले विस्थापित गरिसकेको छ। सो अब हेरौँ है त यहाँ यो गाउँको ड्रोन सट। यो अगाडिको नयाँ पुल, नयाँ पुलबाट नै घान्द्रुक ट्रेकिङ सुरु हुन्छ हैन। अहिले त घान्द्रुकसम्म नै मोटर बाटो गएको छ सबै। नयाँ पुलदेखि नै तपाईँहरू बसमा नै जान सक्नुहुन्छ, आफ्नो प्राइभेट जेमा पनि जान सक्नुहुन्छ। यता माथिबाट जानुभयो भने तपाईँ घान्द्रुक पुग्न सक्नुहुन्छ होइन। एकदमै फेमस ठाउँ, ढुङ्गाका पुराना घरहरू रहेका छन् घान्द्रुकमा। र यो अगाडिपट्टिको नयाँ पुलको बजार एरिया हो होइन। अनि बजार एरियामा अहिले त्यति धेरै व्यस्तता छैन होइन। पहिला चाहिँ यहाँबाट नै माथि घान्द्रुक ट्रेकिङ सुरु हुन्थ्यो, अनि उता माथि एबिसी ट्रेकिङ पनि यहीँबाट सुरु हुन्थ्यो होइन। यहाँबाट घान्द्रुक, लान्द्रुक अनि घोडेपानी हुँदै ट्रेकिङ जान्थ्यो नि त, पुन हिल हुँदै जान्थे ट्रेकिङ एबिसी जानको लागि पनि। अहिले चाहिँ गाडीहरू जाने भएको हुनाले माथि नै गएर जहाँसम्म गाडी जान्छ नि त, जिपहरू जान्छ, त्यहाँबाट नै ट्रेकिङ सुरु हुन्छ। सो अब यो अगाडिको भनेको धौलागिरीको गेटमा आइपुगेका छौँ हामी। माथिपट्टि ठुलो पहाड रहेको छ अनि बिचमा बाटो, तलपट्टि मोदी खोला रहेको छ के। हेर्नु न कस्तो सुन्दर देखिन्छ। अहिले चाहिँ मोदी खोलामा पानी छैन होइन, सबै जलविद्युत आयोजनाको लागि अन्डरग्राउन्ड गरेर कता कताबाट पानी लगेको छ होइन तल। र उतापट्टि त्यो चट्टान छ नि, त्यो चट्टानमा भिरमौरीहरू छन् होइन, भिरमौरीहरूको गोला छ। र धेरै समय पहिला आउँदाखेरि चाहिँ मैले एकदमै धेरै देखेको थिएँ यहाँ भिरमौरीहरूको गोला होइन। अहिले चाहिँ यहाँनिर देख्नुभएको छ नि, यो चट्टानमा त्यति धेरै देखिएको छैन, दुई तिनवटा गोलाहरू मात्र देखिएको रहेछ भिरमौरीको। सो यहाँनिर आइपुग्दा चाहिँ भिरमौरीहरू हामीले देख्न सक्छौँ। यो चाहिँ डिमुवा, माथिपट्टि डिमुवाको बजार रहेको छ होइन। र यहाँनिर अगाडिपट्टि चेकपोस्ट रहेको छ भने यतापट्टि एकदमै सुन्दर ठाउँ है, सुन्दर ठाउँ छ यो। र अगाडिपट्टिको मोदी खोलाको पुल भयो र यता मोदी खोलातिर हेर्दा चाहिँ पानी देखिँदैन, किन भन्दा सबै पानी चाहिँ अन्डरग्राउन्ड कता कताबाट लगेको छ होइन जलविद्युत आयोजनामा। र धेरै समय पहिला चाहिँ जब यो रोड निर्माणाधीन थियो नि, त्यतिखेर एकदमै धुलो उड्थ्यो, दुःख पाइन्थ्यो होइन। अहिले चाहिँ एकदमै सफा छ रोड, कतै पनि छैन धुवाँ धुलो होइन, यस्तो खाल्डाखुल्डीहरू कतै पनि रहन्छन्, एकदमै राम्रो बाटो बनेको छ। अनि हामी अहिले पातीचौरमा आइपुगेका छौँ। यो मोदी गाउँपालिकामा पर्छ र मोदी गाउँपालिकाको यो पातीचौर बजार सानो भए पनि एकदमै सुन्दर छ बजार। तर यो बिचको डिभाइडर तपाईँहरू देख्नुभएको छ नि, यो डिभाइडरमा पहिला चाहिँ गार्डन बनाइएको थियो होइन, फुलहरू रोपिएको थियो र त्यसपछि चाहिँ जस्ताको तस्तै होइन त्यत्तिकै छोडिएको रहेछ। यहाँनिर देख्नुहुन्छ नि फुलहरू। अब बर्खाको बेला त पानी पर्थ्यो, यिनीहरू हुर्किन्थे होइन। अब हिउँदको बेला पानी परेन, खडेरी पऱ्यो भने मर्छन् सबै। र अगाडिपट्टिको पर्वत खोला पुल, यहाँबाट नै तपाईँहरू यता देउपुर अनि माथितिर धेरै ठाउँहरूमा जान सक्नुहुन्छ। यो पातीचौरको बजारभन्दा माथिपट्टि बाजुङ गाउँ रहेको छ होइन। अब एकदमै सुन्दर छ यो बजार पनि, माथितिरबाट आउने जक्सनै हो। र आजको भिडियो यहाँसम्म मात्रै भयो। तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। अब तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहोला होइन, के कस्तो भिडियोहरू हामी बनाउन सक्छौँ।
सो यति नै हो आजको लागि।